Everyone, welcome to my YouTube channel. आज यो भिडियोमा question number 16 in SEE, question number 16 मा theoretical proof, probable theoretical proof, probable पनि फिक्स हो यो। यहाँ तिनवटा थ्योरिटिकल प्रुफ छ, तिनवटामा एउटा फिक्स नै सोध्छ र मैले यहाँ रेडी पारेर आएको छु। लाइक 1 नम्बरमा छ parallelograms on the same base and between same parallels are equal in area. Two parallelograms standing on the same base and between same parallels are equal in area, number 1. Number 2, the area of triangle is half the area of parallelogram standing on the same base and between same parallels. र थर्डमा छ triangles on the same base and between same parallels are equal in area. यो तिनवटा थ्योरममा एउटा फिक्स हो क्वेसन नम्बर 16 मा। अब यसरी नसोधेर नाम पनि दिन सक्छ, लाइक नेम अफ ट्रायङ्गल, ट्रायङ्गलको नाम दिन सक्छ, प्यारलोग्रामको नाम दिन सक्छ एबिसिडी, या ट्रायङ्गलको नाम पिक्युआर हो, त्यसरी पनि सोध्न सक्छ। कुरा एउटै हो, बुझ्नुमा बुझेपछि नाम जे हुँदा पनि गर्न सक्छौँ हामी। ल म वान बाई वान अब एक्सप्लेन गर्छु। 1 नम्बरमा छ parallelograms, 1 number very very important, र तिनवटामा एउटा फिक्स हो, हेरेर जाने फिक्स हो र सजिलो तरिकाले म सिकाइदिन्छु। थ्योरिटिकल प्रुफमा के के चाहिन्छ भन्दाखेरि फिगर चाहियो, फिगर अनुसारको गिभन लेख्ने, टु प्रुफ र प्रुफमा statement and reason. So first हाम्रो छ parallelograms on the same base and between same parallels are equal in area. So मैले यहाँ के गर्ने भन्दाखेरि एबिसिडी एउटा प्यारलोग्राम हो, ABCD we can see on the screen ABCD, र अर्को प्यारलोग्राम भनेको बिसिइएफ हो। Both are standing on same base BC and between same parallels. Parallels भनेको प्यारलल लाइन, एउटा प्यारलल लाइन माथि एई छ, अर्को प्यारलल लाइन बिसी छ। बिसी र एईको बिचमा दुईटा प्यारलोग्राम छ, ABCD, another is BCEF. These are the parallelograms standing on same base BC and between same parallels BC and AE. यो कुरा हामीले गिभनमा लेख्नुपर्छ, यो कुरा हामीले गिभनमा लेख्नुपर्छ। टु प्रुफमा प्रुफ के गर्नु छ? Two palms, two parallelograms standing on same base and between same parallels are equal in area. So here in to proof parallelogram area parallelogram ABCD equals to area parallelogram BCEF, त्यो सिम्बल हो प्यारलोग्रामको। अब जाने प्रुफमा, यसमा कन्स्ट्रक्सन चाहिँदैन, कुनै कुनैमा कन्स्ट्रक्सन चाहिन सक्छ, यसमा कन्स्ट्रक्सन चाहिँदैन। प्रुफमा दुईटा कुरा लेख्ने, लेफ्ट साइडमा स्टेटमेन्ट, राइट साइडमा रिजन्स। सो पहिला के गर्ने भन्दाखेरि नि हामी देख्न सक्छौँ दुईटा ट्रायङ्गल छ त्यहाँ फिगरमा, एबिएफ र डिसिई। एबिएफ र डिसीलाई कङ्ग्रुएन्ट गर्ने कुन थ्योरमबाट? कङ्ग्रुएन्सीको पाँचवटा एक्जियम छ, कङ्ग्रुएन्सीको पाँचवटा एक्जियम छ, like side side side, side angle side, angle angle side, angle side angle र आरएचएस, राइट एङ्गल हाइपोटेनस र साइड। र यो चाहिँ एङ्गल एङ्गल साइडबाट कङ्ग्रुएन्ट गर्न सकिन्छ। कङ्ग्रुएन्ट भनेको एरिया इक्वल, लाइक एबिएफ र डिसीमा नम्बर वानमा हेर, नम्बर वानमा angle AFB equals to angle DEC छ, ब्राकेटमा त्यो ए भनेको एङ्गल लिएको। र नम्बर टूमा बिएएफ इक्वल्स टु सिडिई, यो पनि करेस्पोन्डिङ एङ्गल छ तर अर्कै साइडमा बिए प्यारलल सिडीमा, यसरी नै क्लियरली मेन्सन गर्नुपर्छ कुन साइडमा, कुन प्यारल लाइन्समा हो। र थर्डमा हेर एबी इक्वल्स टु डिसी, यो दुईटा साइड हो, किन इक्वल छ भन्दाखेरि these are opposite sides of parallelogram, property of parallelogram. So we can say number 4 आइभीमा भन्न सकियो triangle ABF congruent to triangle DCE। यसलाई भनियो angle angle side, angle angle साइडबाट यो दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट भयो। कङ्ग्रुएन्ट हुनु भनेको एरिया पनि इक्वल हुन्छ। नम्बर टूमा के छ? Triangle ABF equals to triangle DCE, area equal. Area किन इक्वल भयो? कङ्ग्रुएन्ट भयो, त्यसैले। कङ्ग्रुएन्ट केबाट भयो? एङ्गल एङ्गल साइडबाट भयो। अब थर्ड नम्बरमा के गर्ने भन्दाखेरि यो दुईटा ट्रायङ्गलमा कुनै एउटा कमन चिज जोड्न सकिन्छ। यो दुईटा एबिएफ र डिसीमा ट्रापेजियम बिसी, ट्रापेजियम चेक गर फिगरमा ट्रापेजियम छ। ट्रापेजियम के छ भन्दाखेरि बिसिडिएफ, बिचमा हेर त बिसिडिएफ ट्रापेजियम हो। दुईटैमा यो ट्रापेजियम जोडिदिने, जोड्दाखेरि के आउँछ भन्दाखेरि फोर नम्बरमा हेर, palm ABC, parallelogram ABCD equals to parallelogram BCEF आउँछ। जोडी हेर फिगरमा। एन्ड रिजन के हुन्छ? यसलाई भन्छ होल पार्ट एक्जियम। टुक्रा टुक्राबाट सिङ्गो बन्छ भने त्यसको रिजन हुन्छ जियोमेट्रीमा होल पार्ट एक्जियम। र यो धेरै धेरैचोटि एससीमा रिपिटेड क्वेसन हो, यसलाई मजाले हेरेर जाने। Let's move to second number, that is Area of triangle is half the area of parallelogram standing on the same base and between same parallels. अब यसलाई अर्को तरिकाले पनि गर्दा हुन्छ। Area palm equals to twice of triangle, कुरा एउटै हो। अब यसको थ्योरिटिकल प्रुफ हेरौँ। यसको थ्योरिटिकल प्रुफ म अल्टरनेटिभ वेमा सर्टकट प्रोसेसमा सिकाउँछु यसको। अब यसमा के छ भन्दाखेरि पहिला गिभन लेख्नै पर्यो। गिभनमा के लेख्ने भन्दाखेरि ABCD, we can see here ABCD, ABC that is, or BC, BCEA also we can say. ABC भन्दा पनि भयो, BCEA भन्दा पनि भयो, प्यारलोग्राम हो र BCD भनेको ट्रायङ्गल हो, standing on same base BC and between same parallels BC and AD, यो गिभनमा लेख्नु पर्यो। र टु प्रुभ के गर्नु छ भन्दाखेरि area of triangle BCD is half the area of parallelogram BCEA, triangle equals to half the area of parallelogram, यो प्रुभ गर्नु छ। यसको लागि के गर्ने भन्दाखेरि फिगर बनाउनु पर्यो र यसमा कन्स्ट्रक्सन, सजिलोको लागि कन्स्ट्रक्सनमा के गरियो भन्दाखेरि नि EF एउटा पर्पेन्डिकुलर तानियो BC मा, EF perpendicular on BC is drawn and EF is the height of the parallelogram. यो कमन हाइट हुन्छ। मैले EF perpendicular ताने, पर्पेन्डिकुलर भनेको हाइट हो, यो कमन हाइट भयो ट्रायङ्गलको लागि र प्यारलोग्रामको लागि। अब प्रुफमा के गर्ने भन्दाखेरि एरिया पाम, एरिया प्यारलोग्रामको फर्मुला लेख्ने। एरिया प्यारलोग्राम यहाँ ABC लेखेको छ, ABC लेख्नु, BCEA लेख्नु कुरा एउटै हो, BCEA पनि लेख्न पाइयो यसलाई। Is equals to area प्यारलोग्रामको formula के हो भन्दाखेरि बेस इन्टु हाइट। अब बेस के हो त BC हो, हाइट के हो त EF हो। सो रिजनमा के छ भन्दाखेरि area palm equals to base into height. त्यसरी नम्बर टूमा के छ भन्दाखेरि ट्रायङ्गल छ BCD। Area of triangle हामीलाई थाहा छ formula half into base into height. So 1/2 BC into EF number टूमा छ। रिजन के लेखियो भन्दाखेरि area of triangle is half into base into height. र थर्ड नम्बरमा अब 1 र 2लाई इक्वेट गर्ने हो भने, 1 र 2मा इक्वेट गर्ने हो भने के पाइन्छ भन्दाखेरि triangle BCD equals to 1/2 of parallelogram BCEA from statement 1 and 2। 1 र 2लाई मर्ज गर्ने हो भने, 1 र 2लाई मिलाउने हो भने थर्ड नम्बर आउँछ। के आयो भन्दाखेरि triangle BCD is half of the parallelogram BCEA। यसरी गर्न सक्यो यसलाई नम्बर 2लाई। अब नम्बर थ्रीमा के थियो भन्दाखेरि triangles standing on same base and between same parallels are equal in area. देख्न सक्छौ तिमीहरू स्क्रिनमा। Number third, triangles on the same base and between same parallels are equal in area. यो कसरी गर्ने त? यसको थ्योरिटिकल प्रुफ त्यही पर्पेन्डिकुलर तानिदिने एउटा सजिलो हुन्छ। हेर है के छ भन्दाखेरि पहिला तिमीले गिभन लेख्नु पर्यो। गिभनमा के लेख्ने भन्दाखेरि you can see on figure ABC एउटा ट्रायङ्गल हो, BCD अर्को ट्रायङ्गल हो, both are standing on same base, same base भनेको BC हो एन्ड बिट्विन सेम प्यारलल्स भनेको BC र AD हो। त्यो चाहिँ गिभनमा लेख्नु पर्यो। टु प्रुभ के छ भन्दाखेरि के प्रुभ गर्नु छ हामीले यहाँ प्रुभ गर्नु छ area of triangle ABC is equals to area of triangle BCD। दुईटा ट्रायङ्गल्सको एरिया प्रुभ गर्नु छ। त्यसको लागि पर्पेन्डिकुलर तान्नु पर्यो AM। यो सजिलो तरिका हो, अर्को तरिका पनि छ यसको, यो चाहिँ इजी प्रोसेस हो। AM perpendicular तानेको छ BC मा, AM कन्स्ट्रक्सनमा लेख्नु पर्यो AM perpendicular on BC is drawn and this AM is the height of both triangle, common, यो कमन हाइट भयो। नम्बर 1 स्टेटमेन्टमा number 1 area of triangle ABC। अब एरिया अफ ट्रायङ्गलको फर्मुला के हो भन्दाखेरि half into base into height. So 1/2 base भनेको BC, height भनेको AM, that's all. 2 नम्बरमा त्यसरी नै BCD मा एरिया अफ BCD पनि ट्रायङ्गल हो, half into base into height, यसको पनि बेस सेम हो BC, height पनि कमन हाइट छ AM। अब 1 र 2लाई इक्वेट गर्ने हो भने राइट साइड एउटै छ, 1 र 2मा राइट साइड एउटै छ, त्यसैले लेफ्ट साइड पनि एउटै हुन्छ। That is triangle ABC, area of triangle ABC equals to area of triangle BCD। यति गर्दा आइहाल्छ। Okay everyone, thank you for watching.